आमा, हामीलाई पनि धेरै दुःख लाग्यो आमा। जनताको कन्चटलाई ताकी ताकी गोली हान्ने अधिकार कसले दिएछ?
यो जुन तपाईँले भन्नुभयो त्यो अनुसार पक्कै पनि हुँदैन।
हार्दिक स्वागत छ, म सन्तोष देउजा। एउटा बालक पानीमा डुबेर उसको मृत्यु हुन्छ र परिवारजन आन्दोलित बन्छन् अनि राजमार्ग नै अवरुद्ध हुन्छ। अनि त्यसपछि प्रहरीले अश्रु ग्यास सँगसँगै फायरिङ सुरुवात गर्छ र स्थानीयको शरीरमा गोली लाग्छ, उसको निधन हुन्छ। हो, यही घटनाको परिप्रेक्ष्यमा तपाईँको माझमा एउटा स्थलगत रिपोर्टिङको साथमा उपस्थित भएका छौँ। हामी यति बेला सर्लाहीमा रहेका छौँ। दर्शकवृन्द, सर्लाहीमा गोली चलेर विप्लव नेतृत्वको नेकपाका जिल्ला इन्चार्जको निधन भएको, मृत्यु भएको केही दिन नबित्दै फेरि पनि सर्लाहीमा गोली चल्यो र प्रहरीको गोलीबाट एकजना स्थानीयको मृत्यु भएको छ। हो, यही गोली चल्यो स्थानीयमाथि। आखिर घटना के भएको थियो? आउनुहोस्, यहाँका प्रत्यक्षदर्शीको हामी केही भनाइहरू लिन्छौँ। कसरी चल्यो गोली, के भएको थियो स्थिति,
मेरो चाहिँ लीलाबहादुर केसी हो।
खासमा घटना हिजो के भयो,
हिजोको घटना चाहिँ यो अचानक हुनु पुग्यो है। योभन्दा अगाडि मृत्यु भएको चाहिँ पानीमा डुबेर मृत्यु भएको चाहिँ तपाईँको हिजो अस्तिको दिन थियो। अनि हिजो लास निकालेपछि अनि त्यहाँ जति पनि त्यहाँ के अरे त्यो घटनामा जति पनि त्यहाँको के अरे समाजहरू थियो, त्यो समाजहरूले चाहिँ त्यही खोलामै लासलाई राखेर अनि मेयर आउनु पर्यो होइन, मेयर अनि पल्लो उता दुवैतिरको मेयर आउनु पर्यो। अनि यो जुन के अरे जुन खाल्टा खनेको छ यो खाल्टालाई अब हुर्ने के के गर्ने होइन, अनि क्षतिपूर्ति पनि दिनु पर्यो भनेर जुन त्यो आन्दोलनकारीहरूले त्यहाँनिर त्यो कुरा राखिरहेको थियो। अनि बिचमा त्यो मेयर साहब नआएको कारणले गर्दाखेरि अनि बल्ल तिनीहरूले चाहिँ अब कसरी हुन्छ त्यो सुनवाई भन्ने हिसाबले चाहिँ नि यहाँ रोडमा चाहिँ लिएर आएको रहेछ।
गोली कहाँनिरबाट चल्यो, कहाँ थिए आन्दोलनकारी चाहिँ त्यति बेला?
पहिले चाहिँ आएर उहाँनिर यो टेन्ट राखेर उहाँनिर सबै आन्दोलनकारी चाहिँ यो बिचमै बसेको थियो रोडमै, हजुर रोडमै।
भनेको यो रोडमै
अनि त्यति बेला खासै गोली त चलेको होइन त्यति बेला। अनि उताबाट प्रहरीहरू आयो, सुरक्षाकर्मीहरू आएपछि अनि उहाँहरूले भन्नुभयो होइन 3 मिनटमा रोड चाहिँ खाली गर्नुपर्छ भन्ने उहाँहरूले माइकिङमा फुक्नुभयो। फुकेपछि अनि त्यो 3 मिनटमा खाली नहुँदाखेरि अनि उहाँहरू आउनुभयो। अनि अब त्यही त हो नि होइन, डर धम्की यताउति गर्ने क्रममा अनि झडप हुनु पुग्यो।
झडप भयो। झडप हुँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ प्रहरीले के गर्यो?
त्यति बेला झडप भयो, केही छिन झडप पऱ्यो, त्यसपछि अत्रुर ग्यासहरू छोड्यो होइन, अत्रुर ग्यास छोड्यो, त्यहाँबाट हवाई फायरिङहरू हुन थाल्यो है। त्यो पछि अनि झडप टुङ्गिएको थियो है। यतातिर केही छिनको लागि प्रहरीहरू पनि साइड लागेको थियो होइन, यतातिर उयो भएको थियो। त्यो भएर अनि उनीहरू फेरि पनि आयो, आउने क्रममा फेरि उताबाट आएर नि जब उ त्यो भएपछि अनि बल्ल आन्दोलनकारीहरू चाहिँ नि तितर बितर हुन थाल्यो।
दर्शकवृन्द, यति बेला हामी एउटा होटलमा छौँ जुन हाइवेसँगै जोडिएको यो होटल हो। जति बेला गोली चल्यो यहाँका होटल व्यवसायीहरू के गरे र प्रत्यक्षदर्शी पनि हुनुहुन्छ उहाँहरू चाहिँ। म्याडम नमस्कार, के भएको थियो हिजो खासमा यहाँ?
नमस्कार। अब के हुनु भने हिजो अब यता तल बन्द गर्नेहरू सबै यहाँ रोडमा थियो होइन, बिच रोडमा अब जाम त्यहाँ राखेर जाम गरेको थियो, लासहरू राखेर। उतापट्टि पुलिस थियो, यता उता यता जनता थियो। अनि यता अब ढुङ्गा हानाहान हुन थाल्यो। अब यता घरतिर पनि ढुङ्गाहरू आयो, यता ढुङ्गा हानाहान हामी त डरले। अनि अब पसल बन्द गर, पसल बन्द गर, हामी पसल सबै बन्द गऱ्यौँ। अनि अब ढुङ्गा हाने, अब तपाईँको ज्यान आफै जोगाउनु लुक्नु भने हामी पनि ढोका लाएर लुक्यौँ भित्र। अब गोली चल्यो भन्छन्, अब गोली चल्यो त हामी देख्यौँ है। पछिदेखि लास एकजना मऱ्यो मऱ्यो भनेको सुन्यो, तर हामीले झुटो त बोलेन, गोली चलेको देखिनँ।
हामी लुकेको कारणले भित्र लुक्यो।
तपाईँहरू लुक्नुभयो। दर्शकवृन्द, यसरी अब यो त्यो लोकेसन हो जहाँ चाहिँ आन्दोलनकारी उभिएका थिए, आन्दोलनकारी यो साइडमा थिए। यहाँबाट आन्दोलनकारीहरू चाहिँ को घर गाउँ चाहिँ सिधा तल पर्छ र यो हाइवे मेरो जस्ट अगाडिपट्टि छ। पुलिसले हाइवेतिरबाट गोली चलायो र आन्दोलनकारी यतातिर थिए। दर्शकवृन्द, मैले असहज नहोस् भनेर चस्मा खोलेँ, तर यो घामले गर्दाखेरि म बाध्य छु। र जब गोली चलायो पुलिसले, त्यसपछि आन्दोलनकारीलाई यही स्पटमा गोली लाग्यो। तपाईँले हेर्न सक्नुहुन्छ यति बेला रगतका दागहरू छन्। यहाँ हामी चाहिँ यही रगतलाई पछ्याउँदै जानेछौँ। घटना जीवन भइहाल्यो सर, छोडिदिनु सर, नरुनु नरुनु सर, घटना जीवन भइहाल्यो सर, छोडिदिनु नरुनु। दाजुभाइ कतिजना हुनुहुन्छ उहाँहरू? उहाँ नरुनु नरुनु, घटना जीवन भइहाल्यो। दर्शकहरू, यस्तो घटना हुन्छ। हामी झन्डै घटनास्थलबाट लगभग लगभग 5 किलोमिटर दक्षिणतर्फ आइपुग्यौँ। यहाँ चाहिँ अहिले हामी मृतकको परिवारसँग छौँ। दर्शकहरू, यहाँ आइसकेपछि हृदय रोएर आएको छ। यस्तो लागिरहेको छ कि यहाँ राज्य हराएको छ, देश हराएको छ। दिनदहाडै नागरिकलाई गोली हानेर हत्या गरिएको छ। नागरिकको, जनताको घरमा रुवाबासी चलिरहेको छ। यहाँ आउँदाखेरि मृतक सरोज नारायण सिंहको दाजु रोइरहेको अवस्थामा हामीले भेट्यौँ। उहाँको परिवारमा एउटा शोक छाएको छ। यो परिवारमा मात्र होइन, यो सिङ्गो गाउँमै शोक छाएको छ। यो गाउँका एकजना 13 वर्षीय बालक पानीमा डुबेर उनको मृत्यु हुन्छ र त्यसपछि न्याय खोज्नको लागि चाहिँ आन्दोलित बनेका स्थानीयमाथि गोली प्रहार हुँदाखेरि स्थानीयले ज्यान गुमाउनुपर्छ। मसँग मृतक सरोज नारायण सिंहको दाइ हुनुहुन्छ। तपाईँको नाम के पर्यो?
मनोज कुमार सिंह।
मनोजजी, हामीलाई धेरै दुःख लाग्यो यो घटनाको बारेमा यहाँ आउँदाखेरि चाहिँ हेर्दाखेरि, तपाईँको स्थिति हेर्दाखेरि। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो हिजो?
म पनि पछाडि गएको त्यहीँ थियो, पछाडि गएको त्यहाँ मान्छे लास लगेको थियो, डुबेको मान्छे लानु बित्तिकै त्यहाँ रोडमा राख्यो। अनि टेन्ट हाल्नु बित्तिकै डिएसपी आएर माइकमा एलाउन्स गर्नु बित्तिकै लाठीचार्ज गर्नु हाल्यो महिलामाथि। अनि त्यहाँ बसेको मान्छेहरूलाई सबैलाई जो तिरपालले छोपिदिएको, अनि छोप्नु बित्तिकै लाठी चार्ज गरेको महिलाले दुःख परेको महिलाले ढुङ्गा फाल्नु थालेपछि त्यसपछि उहाँहरूले आँसु ग्यास हाल्ने गोली प्रहार गरिहाल्यो
भाइको गोलीले कहाँ लाग्यो? टाउकोमा, कन्चटमा लाग्यो?
टाउकोमा। यहाँ लागेछ
स्पटमै उनको चाहिँ निधन भएको छ।
यसपल्टमा
अहिले घरको स्थिति के छ सर?
देखाइदिन्छु। लबी त बच्चा क्या कन्या क्या
उहाँको 6 महिनाको बच्चा छ।
मम्मीको बोला दे यो बच्चा।
दर्शकहरू, यो मृतक सरोज नारायण सिंहको कति महिना, 6 महिनाको छोरा, 6 महिनाको छोरा हामीले देखिरहेका छौँ दर्शकहरू। र हामीले उनको दाइलाई, उनको अहिले यो समाज नै रोइरहेको छ दर्शकहरू। हामीलाई पनि बोल्न गाह्रो भएर आएको छ।
अब यो छोरालाई अब के दोष थियो कि आफ्नो बाबुलाई राम्रोसँग चिन्न नपाउँदै यसरी चाहिँ?
रानी ये केना रवि साहब के राजा के नहीं देखबी देखे रानी
उहाँको दिदी, उहाँको दिदी अनि यताको श्रीमती।
के रानी के मर्छ त राजा आउँछ यतै गएर आउँछ त राजा खाओ के रानी।
आमा, आमा, हामीलाई पनि धेरै दुःख लाग्यो आमा,
राजाले राजाले जान्छ
दुःख लाग्यो, दुःख लाग्यो।
केना गरी रानी रात है 12 वर्ष के उमेर में
बाबु।
राजा के।
अनि त्यही आँखामा जुन मेरो अङ्कल बित्नु भएको छ नि, उहाँको आँखामा पनि त्यो ग्यास लागेको रहेछ। अनि त्यो साइडमा पसलहरू थियो, अनि पसलहरूमा गएर पानी मागेर मुख धोएर ठ्याक्कै सबैजना गोली चल्न थाल्यो। गोली चल्न थालेपछि सबैजना भागा भागा। अनि त्यो मुख धोएर अनि बिस्तारै हिँडेर आइरहेको थियो। एकछिन शान्त जस्तो भइसकेको थियो, मान्छेहरू चाहिँ ल उता उता भइसकेको थियो क्या, सबैजना छुट्टिसकेको थियो। अनि उहाँ फर्केर मुख धोएर आउनुभएको थियो। अनि आउँदा आउँदै म पनि भागिरहेको थिएँ, अङ्कल पनि भागिरहनु भएको थियो मुख धोएर चाहिँ। अनि पछाडिबाट गोली यहाँ लगाएर अनि यति चाहिँ मासु पनि थिएन अङ्कलको। अनि त्यसपछि देखेपछि अङ्कललाई लिएर मैले भाग्न खोजेको थिएँ। चारजना, दुईजना दुईजना खुट्टा दुईजना हात पक्रेर लिएर लगिरहेको थिएँ मैले। अनि त्यसपछि पुलिसहरूले लखट्यो। अनि त्यसपछि त्यसलाई साइडमा राखेर अनि हामी भागेको। त्यसको रगत मोबाइलसम्म अहिलेसम्म लागेको छ, लुगामा पनि लागेको छ।
दर्शकहरू, यति बेला हामी जिल्ला प्रहरी कार्यालय सर्लाहीमा आएका छौँ। घटनाको फलोअपको रूपमा घटनाको जडित कुरा के हो, यथार्थ कुरा के हो, यो बुझ्नको लागि हामी यहाँ आएका हौँ। यति बेला मसँग चाहिँ कुराकानीको लागि हिजो जहाँ गोली चल्यो त्यो घटनामा प्रहरीको नेतृत्व गरेर जानुभएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौर यति बेला मसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
लाई नियन्त्रण गर्ने, आन्दोलनकारीलाई चाहिँ सम्झाउने बुझाउने अथवा भनौँ उनीहरू त्यो आन्दोलनलाई चाहिँ तितर पार्ने नाउँमा जनताको कन्चटलाई ताकी ताकी गोली हान्ने अधिकार कसले दिएछ?
यो जुन तपाईँले भन्नुभयो त्यो अनुसार पक्कै पनि हुँदैन। फिल्डमा खट्दाखेरिको अवस्था अलग हुन्छ, परिस्थिति अलग हुन्छ। हामीले जुन ट्रेनिङमा सिकाइया हुन्छ न्यूनतम बलको प्रयोगको सिद्धान्त, त्यसलाई नै हामीले प्रयोग गरेर हिजोको अपरेसन गरेका थियौँ। सुरुमा जाने बित्तिकै सम्झाइ बुझाइ गरियो। थप सम्झाइ बुझाइ गर्दाखेरि पनि नमानिसके पश्चात सम्पूर्ण त्यहाँ उपस्थित प्रदर्शनकारीज्यूहरूलाई माइकिङ गरेर सम्झाइ बुझाइ गरियो। र त्योभन्दा अगाडि हामीलाई जानकारी के आएको थियो भन्दाखेरि त्यहाँ हजारौँको सङ्ख्यामा जुन चक्काजाम गरेर बस्नुभएको थियो उहाँहरू टेन्ट गाडेर, त्यस कारणले गर्दाखेरि धेरै यात्रुहरूलाई दुःख पाइसकेको हामीलाई जानकारी आएको थियो। त्यो कुरालाई पनि जोडेर कृपया तपाईँ अलिकति हाइवे बाहेक भित्र गएर शान्तिपूर्वक प्रदर्शन गरिदिनुहोस्, नत्र भने चाहिँ तपाईँहरूलाई सिलसिलेवार शक्तिको प्रयोगको गरी हामीले हजुरलाई यहाँबाट हटाउन बाध्य हुनेछौँ भन्दाखेरि पनि उहाँहरूले अटेर गरी बस्नुभयो। त्यही अनुसार उहाँहरूलाई हामीले ठेलाठेल गरेर त्यो साइडबाट हाइवेबाट हटाउन खोज्यौँ, मान्नु भएन, उहाँहरू त्यहीँ बसिदिनु भयो।
शक्तिलाई प्रयोग गर्ने क्रममा प्रहरीको कुन चाहिँ विधानमा, कुन चाहिँ प्रावधानमा, कुन चाहिँ नियममा जनताको टाउकोमा कन्चटमा गोली हान्नु भनेको छ?
होइन सर, अब हजुरले त्यसलाई त्यसरी बुझ्नु भन्दा पनि अर्को एकजनाको पनि घाइते हुनुभएको छ, जुन चाहिँ नि यता जनकपुर अञ्चल अस्पतालमा अहिले औषधि उपचारमा हुनुहुन्छ, उहाँको तिग्रामा लाग्छ, लाग्ने भए त उहाँको पनि टाउकोमा लाग्थ्यो होला नि त।
एकदमै सङ्कटकालीन घडीमा मात्र तपाईँहरूले चाहिँ एउटा आदेशमा गोली चलाउनु भनिन्छ, त्यो पनि घोडाभन्दा तलपट्टि तपाईँको चाहिँ गोली प्रहार गर्ने तपाईँहरूलाई चाहिँ अधिकार होला।
मैले के कुरालाई फोकस गर्न खोजेँ भन्दाखेरि हामीलाई जुन सिकाइएको हुन्छ घुँडामुनि प्रहार गर्ने भनेर, त्यही अनुरूप नै हामीले लाइन फायर भएको हो।
हो,
त्यस अवस्थामा त्यो टाउकोमा पक्कै पनि हाम्रो अनुमान रहेको छ, उहाँहरूले किन भन्दाखेरि ढुङ्गा त टिप्नु पऱ्यो, कति पक्षहरूले ढुङ्गा मुढा गर्दाखेरि तपाईँको ढुङ्गा टिप्नलाई भुइँमा खुम्चिरहेका हुन्छन् प्रदर्शनकारीहरू। त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो भिडियोहरूमा, अन्य पहिलाका प्रदर्शनका भिडियोहरू हेर्नुहोस्। त्यो त्यत्तिकै हातमा ब्रह्मास्त्र गरेर सर्ट हातमा आउनु त होइन, उहाँहरू खुम्चिनुहुन्छ, झुकिराख्नु भएको हुन्छ, ढुङ्गा टिप्नलाई झुक्नै पर्छ, त्यो अवस्थामा लाग्न सक्छ, हाम्रो त्यो चाहिँ अनुमान रह्यो। नत्र चाहिँ हामीले फायर गर्दाखेरि घुँडामुनि नै लाग्ने गरी हामीले फायर गरेका हुन्छ।
तपाईँकै नेतृत्वमा गएको थियो प्रहरी टोली, तपाईँले फायरिङ गर्ने अधिकार लिनुभएको थियो
त्यो अवस्था अनुसार आफ्नो आत्मरक्षा हाम्रो धेरैजना घाइतेहरू हुन थाले हाम्रो प्रहरीहरू। अब अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ 11जना प्रहरी घाइते छन्, 2जना हामीले थप उपचारका लागि काठमाडौँ रिफर गरेका छौँ। हिजो वीरगन्ज रिफर गरेको थियो, वीरगन्जबाट थप उपचारका लागि काठमाडौँ भएको थियो। अब त्यो जुन क्षति हुन्छ हाम्रो प्रहरीतर्फ त्यो चाहिँ बढ्दै जाने क्रममा त्यो स्थितिलाई नियन्त्रण लिनुपर्ने हुन्छ। त्यो अवस्थामा सिचुएसनल कन्डिसन आफ्नो आत्मरक्षाको लागि भए पनि हामीले लाइन फायर त्यसरी ताकेर, तपाईँले भने जस्तै टाउकोमा ताकेर या अन्य घुँडामा, घुँडा सुन्नुहोस् न, घुँडाभन्दा मुनि गर्ने हाम्रो उद्देश्य पक्कै पनि थिएन र त्यो अनुसार गरेको पनि थिएन र घुँडामुनि ताकेर हानेको गोली संयोगवश त्यहाँ टाउकोमा लाग्न गएको हो।
अनि त्यही देखियो नि त सर।
त्यो बाहेक र उहाँलाई तुरुन्त उपचारको लागि हामीले पठाइदिए पनि हौँ, तुरुन्त चाहिँ इभ्याकुएट गरेका थियौँ। अब दुर्भाग्य उहाँ बाँच्न सक्नु भएन, तर हामीले फर्स्ट रेस्पोन्ड रेस्क्यु चाहिँ गरिदिएकै हो सर।
त्यसपछिको अवस्था के छ सर? घटनाक्रम के छ अहिले?
अहिले समग्रमा जिल्ला शान्तिपूर्वक छ, प्रदर्शनकारीज्यूहरू पनि त्यस्तो कुनै अराजक गतिविधिको लागि बाहिर निस्कनु भएको छैन र यता स्थानीय राजनीतिक दल, स्थानीय प्रतिनिधि, उनी पीडितका पक्षहरू जो चाहिँ घाइतेका भनौँ न हिजोको मृतक पक्षहरू परिवारहरू सबै आएर जिल्ला समन्वय समितिमा सिडिओ साहब, एसपी साहब र जिल्ला समन्वय समितिको सभापतिको अध्यक्षतामा त्यहाँ एउटा छलफल कार्यक्रम भइरहेछ।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दह्रो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपुरबोर्ड टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।